कानुनी परिवेशबाट उहाँको सिद्धान्तलाई नै धमिलो बनाउने कोसिस गरियो। यो वातावरण रोकिएको होइन मेरो दृष्टिकोणमा, यसले बृहत रूप पनि लिन सक्छ। त्यति ठुलो न्याय चाहिँ यस राज्यलाई दिन सक्ला जस्तो मेरो दृष्टिकोणले देखाउँदैन। आज यो अवस्थासम्म राज्य आइपुगेको छ, त्यति शुभ र त्यति भयङ्कर न्यायवान सामर्थ्यवान चेतना भोलिका दिनमा छैन भन्ने दृष्टिकोण छ। हजुर,
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानी, अबको राजनीतिक पेरिफेरी, अबको राजनीतिक यात्रा र विभिन्न व्यक्तित्वहरूले गर्न लागेका आन्दोलनको भविष्यवाणी लगायतका कुराहरू हामी कुराकानी गर्नेछौँ। हामीसँग बाला सुन झाँक्रीजी हुनुहुन्छ, भविष्यवाणीका माहिर खेलाडी। स्वागत छ तपाईँलाई।
जय शम्भु, कुशल मङ्गल।
आरामै हुनुहुन्छ गुरु?
हजुर,
गुरु, एकाएक 7 गतेको आन्दोलन रोकिसके पछाडि अब दुर्गा प्रसाईले के गर्लान् भन्ने जटिल प्रश्न उठेको छ। तपाईँ भविष्यवाणीमा माहिर खेलाडी हुनुहुन्छ, भनिदिनुहोस् आज अब दुर्गा प्रसाईले के गर्छन्?
हिजो पनि कुरा गरेका थियौँ, अब जसले राज्यलाई र मातृभूमिलाई नै न्याय दिने सैद्धान्तिक विषयवस्तु सिद्धान्तलाई लिएर चाहिँ मातृभूमिलाई प्रेम गरेर अगाडि आउँछ, त्यसका सिद्धान्तले केही आँच आए तापनि केही न केही परिवर्तनकारी अवस्था त लिएरै आउँछ भन्ने कुरा गरेका थियौँ। जुन उहाँ आन्दोलनबाट चाहिँ असफल हुनुभयो, जुन कानुनी परिवेशबाट उहाँको सिद्धान्तलाई नै धमिलो बनाउने कोसिस गरियो, यो वातावरण रोकिएको होइन मेरो दृष्टिकोणमा, यसले बृहत रूप पनि लिन सक्छ
भनेपछि दुर्गा प्रसाईले पाएको न्याय अहिले जसरी हिजो मात्रै अब 4 दिन 5 दिनको बसाइपछि, हिरासत बसाइपछि बाहिर छुट्नुभयो भनेपछि यो पनि देशका लागि एउटा प्लस पोइन्ट नै हो त्यसो भए नि त।
भोलिका दिनमा राजनीतिक परिवेशलाई लिएर हेर्दाखेरि जसले चेतनशील अस्तित्व र परिवर्तनकारी अवसरवादहीन क्रान्तिका सिद्धान्त लिएर अगाडि आउँछ, जो त्यसका सिद्धान्तले त राज्यलाई अवश्य परिवर्तन गराउला। आजको पनि राजनीतिक परिवेशले जुन वातावरण, जुन सिद्धान्त, कसैका सिद्धान्तलाई ठेस पुर्याउने काम गरिए, ती कुराहरूले भोलि ठुलो रूप लिन सक्छ।
सरकारले जुन किसिमका आश्वासनहरू देखाइरहेको छ आम नेपाली जनता लगायतका व्यक्तित्वहरूलाई, भनेपछि कता कता यो सरकारले देखाएका जति पनि आश्वासनहरू छन् यिनीहरू परिपूर्ति गर्न सक्छ जस्तो लाग्छ लाग्दैन अहिलेको सरकार तपाईँलाई?
यस्तो छ, दृष्टिवान चेतना भनेको फरक कुरा हो। मानसपटलबाट र मौखिक कुरा भन्दा पनि चेतनशील अस्तित्व र परमात्माको जुन सामर्थ्यवान चेतनाप्रतिको प्रेम चाहिँ जुन भक्तमा जति छ त्यसले त्यति मात्रै दृष्टिकोण गर्न पाउने हो होइन। जुन राज्य, यी चेतना, यी परिवर्तनकारी कुराहरू, धार्मिक विषयवस्तु र दृष्टिका कुराले हेर्दाखेरि राजनीतिक परिवेशमा आजको राजनीतिक चेतनाले पनि त्यति ठुलो न्याय चाहिँ यस राज्यलाई दिन सक्ला जस्तो मेरो दृष्टिकोणले देखाउँदैन।
देशप्रतिको मायाले तपाईँहरूले जति पनि प्रार्थना गर्नुभएको थियो, देश एक किसिमले भन्ने हो भने सुशासन समृद्धितिर जाओस् भनेर जसरी प्रार्थना गर्दै अहिलेसम्म आउनु भएको थियो, केही हदसम्म चाहिँ देशले निकास पाउने अवस्था देख्नु भएको छ कि छैन गुरु?
यो जुन विकराल चेतनालाई लिएर आज यो अवस्थासम्म राज्य आइपुगेको छ, त्यति शुभ र त्यति भयङ्कर न्यायवान सामर्थ्यवान चेतना भोलिका दिनमा छैन भन्ने दृष्टिकोण छ। हजुर,
अझै पनि सन्तुष्टि हुनुहुन्न देशप्रति?
देशप्रति त सन्तुष्टि किन नहुनु, म नेपाली हुनुमा गर्व गर्दछु, म यो राष्ट्र राष्ट्रियताको सम्मान गर्दछु, म आफ्नो स्वाभिमानी वैदिक सनातन र चेतनशील अस्तित्वको सम्मान गर्ने व्यक्तित्व। प्रेमका विषयवस्तुमा सन्तुष्टि भन्ने कुरा चाहिँ मातृभूमिमा जन्म लिएको एउटा सच्चा नागरिक हुनुमा सन्तुष्टि छु। तर राजनीतिक परिवेश र राजनीतिक परिवेशका कारणले जति पनि हाम्रो राज्यमा दोहन भइरहेछ, राज्यप्रति यो यति किसिमको क्रूर प्रहार भइरहेछ, यो विषयलाई लिएर चाहिँ सन्तुष्ट छैन। म जस्ता अनगिन्ती नेपाली जनताहरू असन्तुष्टि नै छन्।
दीपकलश बालेर अगाडि बस्नुभएका तपाईँहरू जस्तो व्यक्तित्वहरू देशप्रति चिन्ता व्यक्त गरेर सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि र देश परिवर्तन होस् भन्ने चाह गर्दा गर्दै पनि यी पुरानै शीर्षस्थ नेताहरूले एक किसिमको हैकम जमाइरहेको देख्दा चाहिँ कस्तो लाग्छ गुरु?
यस्तो छ, हजुरले दीर्घ कलशका कुरा गर्नुभयो, आफ्नो आराध्यप्रति प्रेम प्रकट गराएर आराध्यमा समर्पित भएर एउटा भक्त अथवा एक अनेक भक्तहरू आफ्नो ईश्वरसँग राज्यका लागि त न्याय मागिरहेछन्, तर न्यायवान चेतनाले चाहिँ राजनीतिक परिवेशले गर्दाखेरि धर्मलाई नै अन्याय गरिरहेछ क्या प्रभु, हो कि होइन भन्नुहोस् न। परराष्ट्रका चेतना र परराष्ट्रका धर्मका कुरालाई लिएर परराष्ट्रसँग सम्झौता गरेर राज्यद्रोह गर्ने परराष्ट्रका धर्मावलम्बीहरूले चाहिँ यो राज्यलाई र राज्य मातृभूमिका वास्तविक वैदिक सनातनलाई लात नै हानेको अवस्था छ नि त आजको अवस्थामा। यहाँनिर राज्य नै भोलि बर्बाद गराउने, राज्य टुटाउने, राज्य फुटाउने धर्मका सिद्धान्तले गर्दाखेरि वैदिक सनातनलाई चाहिँ आँच आएको यहाँको राजनीतिक परिवेशले देखेको छैन। अब अनेकतामा मेरो दृष्टिकोणमा मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने साँच्चै मातृभूमिप्रति प्रेम हुने र अस्तित्ववान जसले वैदिक सनातनको सम्मान गरेर यो मातृभूमिलाई प्रेम गर्छ भने एकजुट चाहिँ ती दीप कलश बाल्नेहरू एकजुट चाहिँ हुन जरुरी छ भन्छु म।
त्यही त, जसरी धर्मको विषयलाई नै लिएर नाङ्गो नाच नाच्नेहरू नाचिरहेका छन् अहिले पछिल्लो समय, कतिपय पशुपति नै जलाउँछु भन्दै हिँड्नेहरू पनि तत्त्वहरू छन् अहिलेको कन्टेस्टमा हेर्ने हो भने कता कता मन खिन्न हुन्छ हुँदैन, धर्म बचाउनका लागि केही गर्नुपर्छ जस्तो मनमा केही कुराहरू खेल्छ खेल्दैन गुरु, के छ अहिले?
अवश्य खेल्छ हजुर। पशुपतिनाथमा आगो लाउँछु भन्नेहरू पनि आगो लागिसक्यो होला यति बेला मलाई जहाँसम्म लाग्छ। किन भन्नुहुन्छ भने त्यसको गन्तव्य पशुपतिनाथको आर्यघाट हो। यहाँ त शमशान नै अन्तिम विकल्प हो क्या, बुझ्नु भएन? आराध्यदेव पशुपतिनाथ जसले विश्व सम्पदा सूचीमा एउटा आफ्नो अस्तित्व कायम गरेको छ, वैदिक सनातनीहरूलाई यस मातृभूमिलाई न्याय दिएर चाहिँ साधुत्व र भक्तिभावको प्रेम यो समाजमा छरिरहेको आस्थाको धरोहरलाई आगो लगाउनेहरूको चितामा आगो लागिसक्यो होला। किन भन्नुहुन्छ भने वास्तविक चेतना र स्वयं शिव, अनादि अनन्त शिव जुन आराध्यदेव पशुपतिनाथ जसले अनन्त ब्रह्माण्ड समाएर बसेको छ, उनको चाहिँ त्यो आगो लगाउनेहरूले एउटा केही हल्लाउनै सक्दैनन् क्या।
तर तपाईँहरूले त एक किसिमले भन्ने हो भने दीपकलश बालेर बसेका व्यक्तित्वहरूले त कतिपय मान्छेको सोच नै परिवर्तन गर्न पनि सक्छन् भन्ने पनि छ।
यस्तो छ हजुर, सोच परिवर्तन गर्न सकिन्छ। वैदिक चेतनामा तन्त्र मन्त्र र जन्त्र भन्ने विषयवस्तुमा यस्तो चेतना छ यो प्रकृतिमा, जहाँ यो सोचभन्दा धेरै परको कुरा
यिनीहरूको मानसिकता नै चेन्ज गर्न सक्ने,
अवश्य सकिन्छ, अवश्य सकिन्छ। तर अनेकतामा एकता हुनु पर्यो नि त। यहाँ म जस्ता दीर्घ कलश बालेर यो ईश्वरलाई प्रेम गरेर यहाँ तन्त्र र मन्त्रका गुणगान गाएर हिँड्न सक्ने सामर्थ्य गरेका चेतनाहरूले चाहिँ एकजुट भएर चाहिँ प्रेम अगाडि बढाएर राज्यलाई न्याय दिने मार्ग खोज्न तयार हुनु पर्यो नि त, होइन र?
एकजुट हुनका लागि अरूको आश किन गर्ने, पहिला आफूबाट थालनी गरौँ न जस्तो हुँदैन।
मबाट त छु हजुर, म एक्लैले जति एक्लैले दौडिएको मैदानमा त अर्थहीन प्रतिफल प्राप्ति हुन्छ होइन। यहाँ त प्रतिस्पर्धा र सामर्थ्य देखाउन सक्ने योद्धाहरू हुनुपर्छ र त्यो मैदानमा उत्रिएको पनि मजा हुन्छ। यस कारणले गर्दाखेरि त्यो एक्लै दौडिएर फर्स्ट हुने सिद्धान्त यो राजनीतिक परिवेशमा छ। अवसरवाद लिएर अगाडि नाना थरीका कुरा गरेर पछाडि आफूले गेम जितिसकिसकेपछि उस त्यो मैदानै बिर्सिने खेलाडीहरूका कारणले गर्दाखेरि धर्म राज्यप्रतिको जुन आज राजनीतिक परिवेश छ यो बदनाम भएको छ नि त, होइन र?
होइन, कतिले त मैदानै बिर्सिने पनि छन् भने कति मैदानमै उत्रिनै नसक्ने पनि छन्। उत्रिन नसकेकाहरूलाई चाहिँ एकजना भए पनि उत्रेर हौसला दिन चाहिँ सकिन्छ होला नि त।
दिइरहेको छु त हजुर। यो हजुरको सञ्जाल, हजुरले गरिदिने जुन किसिमका यो एक आपसमा छरिदिने यो वातावरण, यिनीहरूबाट चाहिँ एकजुट भएर आउन सक्नुपर्छ क्या। किनभने यहाँ त एक्लैले कुनै अस्तित्वै छैन, एउटा सृष्टिको केही अस्तित्वै छैन। यहाँ त फुलको पनि अस्तित्व छैन, जहाँ माली छैनन् भने वर्णन गरिदिने अथवा त्यो फुललाई चुमिदिने भमरा पनि छैनन् भने त त्यो फुलको पनि अस्तित्व छैन। त्यही भएर गुमनाम बस्तीमा फुलेका वास्तविक सुनाखरी पनि त्यो भिरमा एक्लै फुलिरहेको हुन्छन्। तर सुनाखरीलाई चिन्न सक्ने वैद्य जबसम्म भेटिँदैन तबसम्म सुनाखरी सुनाखरी नै हुँदैन क्या। त्यो कारणले हो यहाँ त प्रेममय यात्रा गरेर एक आपसमा प्रेम जोडेर आउन सक्ने वास्तविक आर्यघाटसम्म चाहिँ साथ दिन सक्ने, मलामी जन्तीदेखि मलामीसम्म साथ दिन सक्ने जबसम्म प्रेम र प्रेमभाव भएका प्रेमीहरू भेटिँदैनन् तबसम्म कसैको अस्तित्वै छैन यो जगतमा।
हरेक मान्छेको मन मनमा सयौँ थुङ्गा फुलका हामी जस्ता शब्दहरू चर्चित छन्, गुन्जिरहन्छन्। तर सयौँ थुङ्गा फुलका हामी भन्नेले सयौँ जातका हामी एकै भनेर चाहिँ किन भन्न नसके जस्तो लाग्छ?
यो जातित्वको कुरा गर्नुभयो, वास्तविक चेतनामा धर्म र वैदिक सनातनमा विभिन्न शास्त्र 4 वेद 18 पुराणमा चाहिँ जातित्वको वर्णन छैन। सर्वप्रथम त मानवता नै सर्वप्रथम एक जातित्व हो। किन भन्नुहुन्छ भने वर्गीकृत हिसाबमा हेर्ने हो भने पशु वर्ग, गधाको वर्ग, घोडाको वर्ग, कुकुरको वर्ग, बाख्राको वर्ग छ नि त हैन। त्यो वर्गीकृत यी सम्पूर्ण प्राणीभन्दा चेतनशील र एकदम मानसपटलमा प्रेम पनि भन्न सक्ने, विद्रोह पनि गर्न सक्ने मनुष्य त वास्तवमा मानव अस्तित्व नै चाहिँ वास्तविक जात हो हैन। जातित्वको विषयवस्तुमा आजका यो चाहिँ मेरो दृष्टिकोणमा के छ भन्नुहुन्छ भने अब राजा महेन्द्रका कुरा कतै कतै सुन्दाखेरि अब कति प्रेमी थिए, यी सम्पूर्ण नेपाली एकै हुन्। त्यहाँ पछाडि राजनीतिक परिवेशले कस्तो किसिमको द्वन्द्व लिएर आयो यस राज्यमा भन्नुहुन्छ भने जातित्वको द्वन्द्व हुन्छ। अब अन्तिममा राज्यमा ठुलो जातित्वको द्वन्द्व हुन्छ। जातित्वको चाहिँ एक किसिमको साम्प्रदायिक अथवा वर्गीय विभेदका कारणले गर्दाखेरि यहाँनिर राज्य टुटाउन अथवा द्रोह गर्नको लागि राजनीतिक परिवेशबाट सैद्धान्तिक चेतनालाई बोकेर हिँडेका सिद्धान्त लेख्ने टाउकेहरूले खण्डित गरिदिएको चेतना हो जातित्व। नत्र वास्तविक सनातन र चेतना, प्रेम र ईश्वरले चाहिँ यो कुरा गर्दै गर्दैन। मानव जात नै वास्तविक सत्य हो र यो मानव जातलाई एक बनाउन सक्ने वास्तविक मानव एक हो भनेर चिनाउन सक्ने सामर्थ्य भनेको चाहिँ वैदिक सनातन हो।
तपाईँले जुन हिसाबले अब फेरि द्वन्द्व हुनसक्छ, एक किसिमले भन्यो भने देशले निकास पाउन नै एउटा द्वन्द्व बिना देशले निकास पाउँदैन, यो देश द्वन्द्वतिर जाँदैछ भनिरहँदाखेरि चाहिँ आज खुलाइदिनुहोस्, आम नेपाली जनताले बुझ्ने हिसाबमा सामान्य भाषामा बुझाइदिनुहोस् कस्तो खालको द्वन्द्व हुनुपर्छ देश परिवर्तन हुनका लागि।
यस्तो द्वन्द्व त द्वन्द्व हुनै हुँदैन, प्रेमको द्वन्द्व हुनुपर्छ। यहाँ प्रेमका सामर्थ्य देखाउन सक्नुपर्छ, मातृभूमिप्रतिको प्रेमको सामर्थ्य देखाउन सक्ने चेतना हुनुपर्छ, नभए द्वन्द्व चाहिँ हुनु भएन। अर्को कुरा हजुरले गर्दै गरेका जुन कुरा छन् नि, कुन किसिमको क्रान्ति भनेर, क्रान्तिमा गाली र गोली नलेखी पनि त प्रेमको क्रान्ति हुन सक्छ नि त। यहाँनिर भोलि आज भविष्यका कुरा गर्नुभयो, मैले वर्तमानलाई भोलि भविष्यका कुरामा वर्णन गर्दैछु होइन। तर यहाँ नबुझ्नेहरूले चाहिँ के भन्छन् भन्नुहुन्छ भने म कहिले मर्छु भनिदिनुहोस् गुरुजी। कस्तो पशुवृत्ति, कस्तो नास्तिकता, कस्तो सूक्ष्म मनस्थिति होला। प्रेममय यात्राका कुरामा जसले वैदिक सनातनकै गुणगान गाएर हिँड्दैछ भने उसलाई केही कुरा त थाहा होला होइन। तर सिद्धान्त छन्, चेतना छन्। म त त्यो मर्छु भन्नेलाई पनि नमर भन्छु, जिएर हेर्न एकचोटि जिन्दगी त किन पैदा भएको ईश्वरको लीलासम्म बाँचेर हेर्न, नाच हाँस, तप गर, ध्यान गर, जप गर, वैदिक चेतनाप्रति प्रेम गर भन्छु होइन। अनि त्यो कुरा गर्छन्। तर म वर्तमानलाई भविष्यमा वर्णन गर्दैछु। भविष्य भन्ने चेतना वर्तमान हो। म जुन क्रान्तिका कुरा गर्नुहुँदैछ, मेरा दृष्टिकोणमा भोलिको अवस्थामा राज्यले कुन ढङ्गले निकास प्राप्ति गर्न सक्छ भन्नुहुन्छ भने प्रेममय यात्रा र राष्ट्रप्रतिको प्रेम भाव भएका नेपाली नागरिक हुन जरुरी छ। अवसरवाद र समय सापेक्ष हुने घट्ने घटनाहरूलाई अपनाएर, मतलब जे आउँदै जान्छ त्यसलाई स्वीकारेर मात्रै होइन कि अब चाहिँ वर्तमानमा सोचेर भविष्य कुन ढङ्गले कोर्ने भनेर नेपाली जनतामा होस हुनुपर्छ भन्ने।
देश एकातर्फ सङ्कटमा छ, आम नेपालीहरू तनावमा छन्, तनावग्रस्त छ, कहिले के हुने हो, कहाँबाट के प्रहार हुने हो, कसरी आफ्नो जिन्दगी आगामी दिन जिन्दगी चलाउने भन्ने जटिल प्रश्न छ। त्यहाँमाथि पनि बिरामीहरू हस्पिटलको बेडमा सुतिरहेका छन्, उनीहरू पनि म भोलि हो कि आज हो भन्ने अवस्थामा छन्। तर एकातर्फ फेरि यता धामी झाँक्रीहरू भनौँ अथवा वैद्यहरू भनौँ, हामी त जडीबुटीबाटै निको पार्छौँ, हस्पिटल किन भन्ने प्रश्न उठाउँछन्। खास के हुन्छ गुरु यसमा?
जडीबुटी, अब जडीबुटी पनि छ वास्तवमा सत्य, तर अहमताका विषयवस्तुलाई लिएर साइन्सलाई पनि ललकार्न हुँदैन, म चाहिँ डक्टरलाई पनि मान्नुपर्छ। अनि त्यहाँबाट कहाँबाट चाहिँ आफ्नो तृप्ति हुन्छ, आफूले न्याय प्राप्ति गरिन्छ, त्यो विषयलाई चाहिँ स्वीकार्नुपर्छ भन्छु होइन। वैदिक चेतनामा साइन्स सृष्टि हुनुभन्दा, विज्ञान जन्मिनुभन्दा अगाडि पनि वैद्यहरू चाहिँ थिए यो जगतमा। तिनै वैद्यहरूले बचाइदिएर राखेको सृष्टि चाहिँ पछि साइन्सले तरक्की गर्ने मौका त वैद्यले दिएका छन् नि त, अध्यात्मले दिएका छन् नि त। हरेक परिवेश, हरेक राष्ट्रका फरक फरक सभ्यता धर्म छन्, तर ती धर्ममा आफ्ना आफ्ना पोजिटिभ नै भाइब्रेसन छ क्या। मतलब ती धर्म भाषागत हिसाबमा, नामका हिसाबमा फरक होलान्, तर उनीहरूको भाव चाहिँ ईश्वरै छ, परमात्मा नै छ, मोक्ष नै छ, प्रेम नै छ।
तर कतिपय मान्छेले बुझ्दैनन् नि त, कतिपय मान्छेले त फुकेर मात्रै निको हुन्छ र मैले यत्रो औषधि खाइसकेँ, म यति गरिसकेँ, फुकेर निको हुन्छ भन्ने नि हुन्छ त।
बुझ्दैनन् होइन। यस्तो छ हजुर, औषधि खाने त्यसलाई क्यान्सरै भयो भने औषधि खाने रोगमा अब त्यो ऊ आफै जानोस् होइन, तर वास्तविक चेतनामा फुक्ने रोग चाहिँ अरू कुराले हुँदैन, फुक्ने रोग चाहिँ फुकेरै ठिक हुन्छ।
भनेपछि कस्ता कस्ता रोग चाहिँ फुकेर निको हुन्छ त्यो पनि भन्नुहोस् न त।
यस्तो छ, तान्त्रिक विषयवस्तुमा वैदिक सनातनले राखेका मानिआएका यो चेतना र हाम्रा वेद शास्त्र अस्तित्वले मानेका यो पृथ्वीमा यो लोकमा मानेका कुराहरू भूत प्रेत वीर मसान बोक्सी छोडा जुन छन् नि, आज त बजारमा बोक्सी भन्ने शब्द भन्न हुँदैन, तर बोक्सी भन्ने चेतना तन्त्र चाहिँ वास्तविक जीवितै छ अहिले पनि होइन। त्यो दृष्टिकोणमा अध्यात्म र समाजले मानेका जति पनि कुराहरू छन्, कुल कुल्यानी, मस्टो चाहिँ गोरिल, वीर, मसान होइन, यी सम्पूर्ण कुराहरू बौलाउने मतलब साइन्टिफिक रिजनभन्दा पर गएर यो तत्त्व लागेर चाहिँ काम्ने, छोप्ने, धतुलाउने यी सम्पूर्ण कुरा गर्न सकिन्छ।
तर अझै पनि अलिकति पहाडतिर गाउँघरतिर चाहिँ यसलाई त बोक्सी लायो, बोक्सी लगाइदिए पनि भन्छन्, के यो लगाउन नि मिल्ने लाउने कसरी हो, खास के हुन्छ यो?
लगाउन मिल्छ, तन्त्र छ, तन्त्र छ, लगाउन मिल्छ। कसैको डाहा पनि पर्न सक्छ, कसैको नक्षत्र अथवा साइन्टिफिक ढङ्गले हेर्ने हो भने समय त्यो कालखण्ड अनुसार कुन चाहिँ नेचरमा जन्मिएको बच्चाले भोलि कुन भविष्य लिन्छ भन्ने आज पनि त छ नि प्रेडिक्सन होइन। मतलब एउटा शास्त्र, ज्योतिषशास्त्र हरेक कुराहरू छन्। नक्षत्रले पनि गराउँछ, कतिपय चाहिँ सिकेर अथवा भोग्नै पर्ने लिनै पर्ने अवस्थालाई लिएर कोही सिकेकै हुन्छन्, वास्तविक हुन्छन्
बोक्सी लाग्यो भने के के हुन्छ?
होइन। आज समाजमा त बोक्सी भन्नै मिल्दैन नि, यसले त विचित्र गर्छ, विचित्र गर्छ। तन्त्रमा मारण, मोहन, उच्चाटन, भेदन यी सम्पूर्ण कुरा हुन्छन्, बुझ्नु भएन। कसैले कसैलाई तन्त्र प्रयोग गरेर मारिदिन पनि सक्छ
यस्तोसम्म हुन्छ है त्यसो।
अवश्य।
अनि
यी लीला यो आजदेखिको यो कोठाभित्र नै अनेकौँ लीला भएका छन् क्या, मतलब तान्त्रिक विषयवस्तुमा। त्यो अब बुझ्नुहोस् हजुरले कुन ढङ्गले बुझ्नुहुन्छ।
अर्कोतिर फेरि के हुन्छ भने केही साना बालबच्चाहरू केही कुराहरू देख्यो भने तर्स्यो भने बिरामी पर्ने भन्ने हुन्छ होइन, कतिपयको बोली नै बन्द हुने पनि हुन्छ। खास यिनी यिनी कुराहरूका के के सिम्टम हुन सक्छन् गुरु? यो
यो तर्सिने, एक्कासी चिच्याउने, रुने कराउने, सपनामा उठेर हिँड्ने होइन,
बोली नै बन्द हुने, बक्कै फुट्ने भन्छ।
त्यस्तो पनि हुन्छ। काम्ने, अनि एकदम मेन्टल्ली फिजिकल्ली विक हुँदै जान्छ मान्छे, एकदम सिगाने टाइपको रुने होइन, सिगान चुहाइराख्ने रुने त्यस्ता टाइपको पनि हुन्छ क्या। यसको पनि भेराइटी छन्। अब यहाँनिर बुझ्नेलाई यो पर्नेलाई चाहिँ यो कुराले मिठो हुन्छ, तर नपर्नेलाई चाहिँ अब त्यो हेर गफ हानेको भन्छन् होइन। तर यसका खेला अवश्य भयङ्करै हुन्छन् हजुर।
तर कता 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 के अरे मर्केको सड्केको पनि फुकेर निको हुन्छ भन्छन्, त्यस्तो हुन्छ र भने?
मरेका सड्केका चाहिँ क्यान्सर लागेका पाइल्स भएका चाहिँ हुँदैनन्, त्यो चाहिँ अब त्यस्ता होलान् तान्त्रिकहरू, तर हामीबाट चाहिँ हुँदैन होइन। तर मर्केका सड्केका वैदिक विषयवस्तुमा जडीबुटी काम्रो बाँध्ने यो चाहिँ अहिले पनि चलन छ। तपाईँको कामै नदिने कुराहरू हस्पिटलले चाहिँ अब यो काम दिँदैन, एकदम प्यारालाइज भयो भन्ने कुरा गऱ्यो भने पनि वैदिक हिसाबले काम्रो बाँधेर अथवा कसरी वैदिक कुरामा जडीबुटीबाट अहिले पनि ठिक पार्ने मान्छेहरू छन् गाउँमा, बुझ्नु भएन। तर मर्केकै सड्केकै फुकेर चाहिँ भन्दा पनि
त्यो
वैदिक विषयवस्तुबाट चाहिँ हुन्छ त्यो कुरा।
गुरु अब तपाईँले गरेका कार्यको कुरा गरौँ, जस्तो कि अब लाई लगनीका कुराहरू भयो, छोपछापका कुराहरू भयो, यिनी यिनी विषयहरू उठाउनु भएको थियो। साङ्केतिक कुरामा भनिदिनुहोस्, आम नेपाली जनताले बुझ्ने हिसाबमा भनिदिनुहोस्, ती रोगका सिम्टमहरू दुई चारवटा तपाईँले अत्याधिक यहाँ बिरामी आउने रोगका सिम्टमहरू भनिदिनु भयो भने आम नेपालीले बुझ्ने हिसाबले।
यस्तो छ, अब आफ्नो आफ्नो विषय लिएर आउनुहुन्छ, अब यही छ भन्ने छैन। अधिकांश काम्ने, छोप्ने, कुलकुल्यानी उतार्ने, कुलकुल्यानी बिग्रिएका उठाउने, जगाउने, अनि कसैका तन्त्र बाँधिएका होइन, कसैको कारणले गर्दाखेरि तन्त्र रोकिएका, छेकिएका, देवीदेव उतार्ने, यी सम्पूर्ण मान्छेहरू आउँछन्।
कुलकुलानी बिग्रियो भनेर कसरी थाहा पाउनु?
कुलकुल्यानी अब त्यसले चाहिँ नकारात्मक भाइब दिन्छ, जति गरे पनि नहुने, जति आफूले 100% दियो भने पनि त्यसले प्रतिफल दिँदैन होइन। अलिकति घरमा कलह हुने, अर्का अनेकौँ कुराहरू हुने, मतलब यसले त विचित्रै रूप देखाइदिन्छ, सह खान्छ, यस्तो अवस्था हुन्छ यसले।
भनेपछि आफूले गरेका कामहरू कुनै पनि सफल हुँदैनन् त्यो बिग्रियो भने।
हुँदैनन् अवश्य।
उनकोलाई त्यो अब त्यो बिग्रिएकोलाई सफल पार्न अथवा त्यो बिग्रिएकोलाई सुधार गर्न चाहिँ के गर्ने?
त्यसलाई त कुलकुल्यानी मान्नु पर्यो। गोत्रीय हिसाबमा 18 बाई 36 कुलभित्र छ कि त्योभन्दा बाहिर मन्दुमीहरू छ कि युमा थेवाको, अब लिम्बुवान खम्बुवानमा युमा थेवाको चेतना छ कि होइन, झाँक्री, ओझा, बिजुवा, लामा के को अवस्थामा चलेको छ अथवा कुन ढङ्गले कुन साम्प्रदायिक विषयवस्तुमा चलेको छ, त्यही किसिमको तत्त्वलाई उठाएर त्यो कुल जगाएर मानभाव गर्नुपर्छ। त्यसलाई चाहिँ मानभाव गरेर सम्मान गरेर जानुपर्छ। किनकि यो चेतनशील अस्तित्व त हिजोको जति पनि पुर्खाले मान्दै आएका थिए, जति पनि विकराल समय काटेर आजको अस्तित्व दिलाउने ती पिता पुर्खाहरूले चाहिँ यो प्रकृतिसँगै केही सम्झौता गरेको हुन्छ क्या। अनि हो त्यो सम्झौतामा चाहिँ आफू विजय हुनको लागि त्यो कुलकुल्यानी मान्नै पर्छ। त्यो कुलकुल्यानी अरू जे भयो भने कुलकुल्यानी मान्नै पर्छ। कुलकुल्यानी त्यसरी मानभाव गरिसकेपछि शुभ हुन्छ, राम्रो, एकदम राम्रो हुन्छ।
भूत प्रेतका कुराहरू चाहिँ
भूतप्रेतका विषयवस्तुमा आजको समाजले त भूतप्रेत छैन भन्छ, तर म छ भन्छु। किन भन्नुहुन्छ भने जसले यसको महसुस गर्न सक्छ, जसले तन्त्रका विषयलाई बुझेको छ, त्यसले चाहिँ यसलाई अवश्य मान्छ होइन। भूतप्रेतका कुरामा अब भूतप्रेतले त विचित्रै गराउँछ नि, घरगृहमा नराम्रो गराउने, कतिपय कुरामा अकाल मृत्यु पनि गराउँछ यो तत्त्वले, वीरमसन भूतप्रेतले होइन। नाना थरी छन्, आफ्ना आफ्ना कुरालाई लिएर अब परिस्थितिमा जो परेको छ, जो चाहिँ यो पीडाबाट जकडिएको छ, त्यसले चाहिँ अवश्य बुझ्छ।
भूत प्रेत चाहिँ कस्तो अवस्थामा देखिन्छ? तब अब आम नेपालीले छैन भन्न त तपाईँले छ भन्नुभयो।
यस्तो छ, भूतप्रेत भनेको यो सूक्ष्म तत्त्व हो, यो अदृश्य तत्त्व हो, यसलाई चाहिँ महसुस गर्ने हो। यो हुन्छ, अब विचित्रै हुन्छ, विचित्र
सामाजिक सञ्जालमा देखिने त्यो सेतै चाहिँ ती हुन्छ होइन त्यसो?
त्यस्ता होइनन्, ती होइनन्, तर त्यस्तो पनि हुनसक्छ।
भनेपछि सामाजिक सञ्जालमा देखिने ऊ भूत देखियो भनेर त्यो राति राति गएर भिजुअलहरू देखाउने त्यो चाहिँ होइन त्यसो भए।
अनि त्यस्ता त्यति सहज ढङ्गले हुँदैन। यो चेतना मैले हेर्न चाहेँ भनेर देखिने पनि होइन। यसले चाहिँ कसैको शरीर प्राप्ति गर्यो अथवा कसैको शरीरमा बास गर्नु पर्यो भने त्यो स्वयं शरीरकै मालिक हुन चाहन्छ क्या हो। त्यही भएर यसले विचित्र रूप देखाउँछ। यो हुन्छन्। अब साधनाका विषयवस्तुमा हामीले शमशान जगाउँदाखेरि, साधना गर्दाखेरि तन्त्र मन्त्रका कुरा लिएर चाहिँ त्यहाँनिर मसाङघाटमा आफू चल्दाखेरि महसुस गर्न त्यसले आफूले चलाएका कुराहरूले कुनै एउटा सूक्ष्म दर्शन चाहिँ गराउँछन्। यो हुन्छ, वास्तवमा हुन्छ।
अब तपाईँहरू त जस्तो कि आर्यघाटहरूमा भयो अथवा नदी किनारहरूमा भयो गएर होमन गर्दाखेरि त्यो धुवाहरूमा आगोको ज्वालाहरूमा देखिन्छ भन्छन्, हो यो?
तर यस्तो हुन्छ हजुर, म यस्तो कुरा त गर्न हुँदैन, तर यहाँनिर वीरको राजा खेलाउँछु, म वीरको रानी खेलाउँछु, म वीर खेलाउँछु भन्छन् क्या। मलाई अचम्म लाग्छ। त्यस्तो होइन, वीर खेलाउने भनेको त्यति सजिलै एउटा कुखुरा भाले दिने अथवा एउटा बोको काटिदिने, ल वीर राजा वीर रानी तिमी यस्तो हौ भनेर काम लगाउने, त्यो होइन। त्यो वीरको नाममा कुनै त्यस्तै किसिमको चण्डाल आत्माले चाहिँ त्यो वीरको रूप लिएर खेलेको हुनसक्छ। तर वास्तविक वीरहरू चाहिँ साधनाबाट हुन्छन् अथवा गुरुदेवले दिन सक्छ होइन, वीरहरू दिन सक्छ। तर वीरको विषयवस्तुमा हजुरले भने जस्तो हवन गरेको कुण्डमा अथवा त्यहाँ मान्दै गरेको कुनै कुराबाट चाहिँ त्यो धुवाको रूपमा प्रकट भएर तान्त्रिकसँग सम्झौता गर्ने कुराहरू हुन्छन् क्या वीरहरू भनेको। त्यो कुरा हुन्छ, धुवाबाट निक्लिने त्यो चाहिँ गुरु मार्ग अथवा तन्त्र शक्ति आफ्नो मार्गबाट चाहिँ त्यो अवश्य हुनसक्छ।
भनेपछि गुरुहरूको खुबीमा पनि भर पर्छ।
गुरु चेला बन्ने नै गुरुबाट हो। पानी पिलो छानके गुरु लेलो जानके भन्छ। त्यही भएर बुझ्नुपर्छ। त्यत्तिकै अब यहाँनिर अहिलेको समाज चाहिँ कस्तो छ भन्नुहुन्छ भने कामेर चाहिँ कुनै तत्त्वले को होस् भनेर भन्दाखेरि म देवी हुँ भनिदियो भने त्यसलाई देवी बनाइदिइहाल्छ क्या। त्यस्तो होइन। 7 दिन 7 रात त दीप कलश बालेर प्रश्न मात्रै सोधेको मलाई यत्तिकै कमाएर त्यति सहज छैन। मतलब सहज होला कसैका लागि, हामीमा चाहिँ सहज छैन। जसले सहज ढङ्गले लिएर दिन्छ त्यो कुरा भयङ्कर हुनसक्छ होइन। आफूलाई चाहिँ सम्हालिएर अगाडि बढ्दाखेरि राम्रो। तान्त्रिक विषयवस्तुमा चेतनशील अस्तित्वलाई हेर्ने हो भने, निहाल्ने हो भने भयङ्कर चिज छ। तन्त्रमा जे पनि समाएको छ।
गुरु, अब संवादको हामी अन्तिममा पनि छौँ। यो लाई लगनीका कुराहरू छन् नि, जति पनि मोहनी लाउनेहरू, मोहनी लाउने कुराहरू, मोहनी लाउने कुराहरूमा यहाँ कतिको आउँछन् अथवा तपाईँले मोहनी लगाएका कतिपय सफल भएको छन् भएको छैनन्, अथवा मोहनी लाउनु पर्यो भने तपाईँसँग कसरी भेट हुने अथवा मोहनी लाउने आधारहरू के हुन सक्छन्, कस्ता कस्ता व्यक्तिलाई मोहनी लगाइदिनुहुन्छ, यो पनि क्लियर गरिदिनुहोस्।
हजुर, यस्तो छ हजुर। मोहनीको विषयको कुरा गर्दाखेरि मोहनी बिहे भइसकेर आफ्नो घरबार छुट्न लागेका छन् अथवा बिग्रिया घरबार छन् भने ती घरबार जोड्नलाई गरिन्छ। अब त्यति सहज ढङ्गले यो मोहनीका विषयवस्तु हुँदैनन् होइन। अब गर्ने कुरामा मोहनी लगाइएकै छ प्रभु, सफलै भएको छन् आजसम्म।
होइन, भन्छ नि मान्छेले, अब कोही एकजना पात्र मन पर्यो भने ल मलाई त्यो मन पर्यो, त्यसलाई चाहिँ मप्रति माया मोह हुने बनाइदिनु पर्यो भन्ने पनि आउँछन् होला नि यहाँ।
हुन्छ, त्यस्तो आउँछन्, तर बिहे नभएका जोडीलाई गरिँदैन। किनभने बाबुआमाले के सपना देखेका हुन्छन्, के छ उनीहरूको भविष्य, त्यो भविष्यभन्दा पनि अगाडि नै उनीहरूले मोहमायामा परेर त्यत्तिकै आफू खसीमा समर्पित हुन खोज्छन् भने त्यति सहजै चाहिँ हुँदैन। कसैको चरित्र हत्या हुने काम चाहिँ आजसम्म म गरेको छैन, म गर्दिनँ।
गुरु, तपाईँलाई सम्पर्क गर्नका लागि के गर्ने र भेट्नका लागि कहाँ आउनु पर्ने, अन्तिममा के भन्नु?
ललितपुर खुमलटार भन्ने ठाउँमा छु। सम्पर्कका लागि चाहिँ हजुर यो हजुरकै माध्यमबाट आउन सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
जय महाकाल, सदा प्रेम।